बाउको छोरा होस् भने डोको बुनेर देखा।
After a long time I'm here, so welcome back again सबैजनालाई। के छ अनि खबर? अनि सन्चै हुनुहुन्छ? सन्चै बस्नुपर्छ, ग्रेट बस्नुपर्छ है। सो आइसकेको छु एउटा नयाँ रियाक्सन भिडियो लिएर तपाईँहरूको माझमा। सो टुडे आज चाहिँ म एउटा नेपाली मुभीको सङको रियाक्सन गर्न गएको छु and that song name is Yaani Maya and that's movie name is घर ज्वाइँ, जहाँ चाहिँ हामीले दयाहाङ राई एन्ड मेरुना मगरको बब्बाल जोडी प्रस्तुति बब्बाल देख्न सकिन्छ तपाईँ हामी सबैजनाले है। सो घर ज्वाइँको यो मुभी सङ यानी माया भनेको चाहिँ म रियाक्सन लिएर आएको छु। Hope you guys will like it होइन। सो ढिला नगरिकन let's enjoy the show, guys. Oh, nice view. ल, यो जाँतो होइन? हो नि, हाम्रो त्यो जाँतो भन्छ है।
बाउको छोरा होस् भने डोको बुनेर देखा।
बाउको छोरा भने डोको बुनेर देखा। ओके। राइट, बुढोको लुक्स खतरा छ यार। I like her, bro. के हो मतलब, डोको बुनेर देखा भनेको थियो, मतलब स्कुलै खुल्यो क्या?
गोधुलीमा मिरमिरेमा तक्सेरा
ढुङ्गेधारा।
धुवाँ कसले सुन्छ, कसले बुझ्छ, मनले सुम्किरुँदा यानी माया, मनले सुम्किरुँदा।
घर ज्वाइँ बस्नु पनि पीडा छ नि। राइट।
घट्टाले झैँ धुलो पिठो, दुःख केले पिस्छ, लाचार हुन्छ पिरतीमा,
गाह्रो छ, गाह्रो छ।
पिरतीले जित्छ।
नखा, नखा, त्यही त अनुहार हेर, पेट भर।
जौको झुसले घोचे जस्तै वचनले घोच्छ,
Why? Okay, it's really hard है, टफ क्या होइन, हुन्छ नि। अब घर चाहिँ बस्नु भनेको चाहिँ आफैमा एक त के हुन्छ भन्दा एकदमै लाइक it's complex things यार, it's complex, एकदमै गाह्रो छ, एकदमै गाह्रो छ घर चाहिँ बस्नुलाई है। आफ्नो घर छोडेर अर्को घरमा बस्नु होइन। अनि यतिसम्म मैले यो जुन हामीले अहिले भर्खर देख्यौँ यो भिडियोमा होइन, अनि यतिसम्मको घर चाहिँ बस्दाखेरि यतिसम्मको हेपाइ हुन्छ होइन। खाना पनि उनीहरूले खाएको कुरा पनि आफूले खानु, उनीहरूले जुन खान्छन् त्यो आफूले खान नपाउने होइन, अनि आफ्नै बुढीसँग गएर सुत्न नपाउने टाइपको नि यस्तो हुन्छ यार। I don't know, तपाईँलाई कस्तो लाग्छ है? सो कमेन्ट गर्नु होइन। घर चाहिँ एक्चुली घर ज्वाइँको मिनिङ के हो, घर ज्वाइँ भनेको के हो त भन्दाखेरि प्लिज do comment. त्यो मैले तपाईँलाई छाडिदिएको छु, कमेन्ट गर्नु होला होइन। अनि कस्तो लाग्यो तपाईँलाई यो घर ज्वाइँ हाम्रो दयाहाङ राई एन्ड मेरुना मगरको जोडी कस्तो लाग्यो तपाईँहरूलाई? प्लिज do comment, comment पनि गर्नुहोला होइन। म एउटा कमेन्टहरूमा हामीले देखिन्छ नि, ए दयाहाङ राईले चाहिँ अलवेज लाइक हुन्छ नि, जहिले पनि गाउँको एउटा लाइफ स्टाइल होइन, जहिले पनि एउटै तरिकाको मुभी, एउटै उसको एउटै स्टाइलमा गइरहेछ दयाहाङ राईको मुभी भन्ने सुनिन्छ, देखिन्छ पनि कमेन्टहरूमा। इभन मैले धेरै दयाहाङ राईको मुभीको लागि हुन्छ नि, मैले धेरै रियाक्सन गरेको छु। इभन मेरो कमेन्टमाहरू पनि मैले देख्छु होइन, ए झ्याउ लाग्ने यस्तो होइन, त्यस्तो होइन, it's really tough होइन। यो टाइपको यो स्टोरीमा त्यही स्टोरीमा गएर भिजेर त्यो स्टोरीमा खेल्नु भनेको चाहिँ it's really big क्या, it's really big for me है यो चाहिँ है। सो तपाईँलाई कस्तो लाग्छ दयाहाङ राईको मुभी होइन? दयाहाङ राईको मुभी यति धेरै आउँदैछ, यति धेरै आउँदैछ, यति धेरै आएको पनि छ होइन। एकै वर्षमा हुन्छ लाइक 3-4 टाइम्स मुभीहरू चाहिँ, 3-4वटा मुभीहरू चाहिँ हामीले देख्न सकिन्छ क्या दयाहाङ राईको। अनि म्याक्सिमम् हामीले दयाहाङ राईको मुभीमा चाहिँ हामीले मेरुना मगर देख्छौँ नि होइन। सो तपाईँलाई कस्तो लाग्छ प्लिज do comment है। अनि कस्तो लाग्यो यो नेपाली मुभी सङ यानी माया भन्ने, don't forget to do comment होइन। एन्ड सम कोही नयाँ हुनुहुन्छ भने त्यो always I say don't forget to subscribe है त। So see you soon guys, bye bye. अब यो घर ज्वाइँको यानी माया, घर ज्वाइँको यानी माया भन्ने गीत अनि दयाहाङ राईको अर्को मुभी थियो गाउँ आएको बाटो, गाउँ आएको बाटोमा एउटा गीत छ नि राई माइला भन्ने होइन। ओ my God, अब राई माइला यतिसम्म भाइरल भएको गीत हो होइन। अब यो घर ज्वाइँको अनि घर ज्वाइँको यो सङ यानी माया, let's see यो गीत कतिसम्म, कहाँसम्म, कुन लेभलसम्म पुग्छ है त।